सानो सहयोग हाम्रो स्वीकारेर चाहिँ हामी उहाँहरूसँग चाहिँ आबद्ध हुने चाहिँ अवसर दिनुभयो। सामाजिक उत्तरदायित्व अन्तर्गतको एउटा सानो कार्यक्रम हो। यो कार्यक्रम र यो सहयोग एउटा सुरुवात मात्रै हो, अन्त्य होइन। र हामी यस्तो कार्यक्रमहरू अब आगामी दिनहरूमा अलि विस्तृत रूपले र अलिक फराकिलो ढङ्गले नै गर्दै जानेछौँ। यो हाम्रो नीति रहेको छ। हाम्रो मुख्य नीति भनेकै जुन ठाउँमा हाम्रो शाखा छ, अब यो गभर्मेन्टको पनि नीति हो, जुन शाखामा जति हामीले डिपोजिट कलेक्सन गर्छौँ र त्यही शाखामा चाहिँ त्यही लेभलको लगानी गर्ने र जति चाहिँ हाम्रो दायित्वहरू हामीले गर्नुपर्नेछ त्यो पनि शाखा मार्फतै गर्ने भनेर चाहिँ हामीले चाहिँ नीति लिएको छौँ। त्यही अनुसारको चाहिँ यो सानो कार्यक्रम हो र आगामी दिनमा हामी यस्तो कार्यक्रमहरू र यस्तो सहयोगहरू चाहिँ गर्दै जानेछौँ। किनभने समाज भनेको हामी समाजकै एउटा पात्र हौँ र समाज भएन भने हामी केही पनि होइनौँ। र हामीले समाज सुधारमा अथवा स्वास्थ्य सामाजिक क्षेत्र सबैमा चाहिँ हामीले केही सहयोग गर्न सक्यौँ भने मात्रै हाम्रो अस्तित्व पनि रहन्छ र त्यही हिसाबले र त्यही कुरालाई मध्यनजर गरेर हामीले यो सानो कार्यक्रम आयोजना गरेको र सपोर्ट गरेको हो। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
नम्बरमै हामीहरू काम गरिरहेका छौँ। हामीले प्रत्येक घर घरमा मिटर सहितको धारा, सफा पानी पिउनेको व्यवस्था मिलाउने भनेर हामीले धेरै ठाउँमा धेरै खानेपानी सम्पन्नहरू भइसकेका छन्। त्यसै गरेर यहाँ यही सन्धिखर्क नगरपालिकाभित्र पनि अहिले 6.5 करोडको खानेपानीको योजना सम्पन्न हुँदैछ, जो विशेष व्यवस्थापन सहितको स्वच्छ खानेपानी करिब 20,000 मान्छेहरूले त्यो खानेपानी खान्छ। त्यस्तै गरेर हामीले अरू वार्डहरूमा पनि खानेपानीहरू सम्पन्न गरिसकेका छौँ र केही ठाउँमा सुरु पनि गरेका छौँ। र प्रत्येक गाउँमा स्वास्थ्य क्लिनिकहरूको स्थापना गर्ने भनेर हामी भवनहरू बनाइरहेका छौँ। त्यसै गरेर व्यवस्थापनको लागि वार्ड भवनहरू पनि हामी बनाइरहेका छौँ। यसमा यससँग रिलेटेड रहन्छ र यसरी गरेर जनतालाई स्वच्छ राख्नको लागि, स्वास्थ्य राख्नको लागि हामीहरू अगाडि बढेका छौँ। र यही हस्पिटललाई पनि हामीहरू आइसकेपछि अन्त यस पहिला पनि म पार्टीको पार्टी सभापति हैसियतले पनि हामीले चाहिँ विभिन्न कामहरू संयुक्त रूपमा गरेर सर्वदलीय रूपमा हामी गरेको पनि हो। तर अहिले आइसकेपछि कस्तो छ भने तपाईँको जिल्ला हस्पिटल प्रदेशको मातहतमा भन्छ, अनि अहिले यही हस्पिटलको समस्या साथीहरूले भने जस्तै यसको डिपिआर बनाउनु छ, प्रदेशले डिपिआर बना भनेर भनिरहेछ। अनि हामीले डिपिआर बनाउनको लागि अहिले अब यो योजना राख्ने समय पनि होइन, तथापि यो हस्पिटलको लागि जसरी पनि गर्नुपर्छ, यो हाम्रो भाग्यको कुरा हो। हाम्रै ठाउँमा पर्यो हस्पिटल, हाम्रै ठाउँमा पर्यो क्याम्पस, हाम्रै ठाउँमा परेका छन् ठुल्ठुला धार्मिक महत्त्वका चाहिने धार्मिक मन्दिरहरू, मठमन्दिरहरू। र यसलाई गर्ने भनेर हामीले 14 लाख रुपियाँ अहिले त्यो कन्टिजेन्सीसँग वार्ता गरेर 14 लाखमा उसले सबै यहाँको चाहिँ डिपिआर तयार गरिदिने भनेर हामी कुरा गरिरहेका छौँ। त्यो डिपिआर तयार गरिसकेपछि यसभन्दा पहिला पनि हाम्रो कृष्णजी चाहिँ अध्यक्ष भएको बेलामा, गगन थापा चाहिँ स्वास्थ्य मन्त्री भएको बेलामा फाइल चाहिँ क्याबिनेटमा गएको उपचार गर्न सकियो भने यहाँ चाहिँ अलि माइग्रेसन चाहिँ कम हुन्थ्यो भनेर शिक्षा पनि हामी त्यही हिसाबले लागिरहेका छौँ। अब यो सबै भयो भने ब्याङ्क चल्ने हो, सबै कुराहरू भएन, कारोबार भएन, अब चेम्बर अफ कमर्स, उद्योग वाणिज्य यिनीहरू व्यापारहरू राम्रोसँग चलेन भने त यिनी ब्याङ्कहरू पनि चल्ने कुरो हुँदैन। ब्याङ्क भनेको बाहिरबाट आएर चल्ने होइन, भित्रैबाट चल्ने हो, यहीँको मान्छेले चलाइदिने हो। तर के भने अब पहिलाभन्दा केही फरक हुने कुरा स्वाभाविकै पनि हो। फेरि अहिले हामी जो सङ्घीयताको उसमा गयो, कन्सेप्टमा गएका छौँ हामी, गाउँपालिका, नगरपालिका होइन, वार्डहरू सबै बनेका छन्। अब टाढाको मान्छेहरू यहाँ आयो भने के अरे तपाईँको चाहिँ नागरिकता बनाउन र जग्गा पास गर्न आउने हो कि पासपोर्ट बनाउन, नभए त अरू सबै त्यहीँबाट हुन्छ। माला राख्ने मान्छे पनि त्यही जो बस्ने हो, यहाँ त आउँदैन। त्यसले गर्दाखेरि थोरै प्रेसर कम हुने त स्वाभाविकै हो। तर पनि ब्याङ्कहरू गाउँ गाउँमा पनि गएका छन्। मैले हाम्रो नरेनजीलाई भने, मैले तपाईँले हाम्रो 12वटै वार्डमा शाखाहरू खोल्नुहोस्, हामीले जो तपाईँको चाहिने यो वृद्ध भत्ताहरू लगायत अपाङ्ग विभिन्नहरू शिक्षकमा जो रकमहरू छ हामीले चाहिँ पुऱ्याइदिन्छौँ। तर उहाँहरूले गर्न सक्नु भएको छैन। उहाँ लगायत धेरै साथीहरू आएर कुरा पनि गर्नुभयो। हामीले गर्ने एटलिस्ट गाउँमा नभए पनि वार्डसम्म चाहिँ गरिदियो भने त्यहाँबाट आउने ज्येष्ठ नागरिकहरू, अपाङ्गहरू, एकल महिलाहरू जो भत्ताहरू पाउनुहुन्छ त्यो चाहिँ उहाँहरूलाई धेरै सजिलो हुन्छ। अब सक्नु न 500 रुपियाँ लिन्छ ट्याक्सीले यहाँ आउन, अब टाढाबाट आयो भने त 1000 पनि लिन्छ। त्यसले गर्दाखेरि त्यहाँसम्म भयो भने तपाईँहरू गर्नु, त्यसमा हामीले फेरि पुरै सहयोग गरेर हामीहरू चाहिँ सहयोग गर्छौँ भनेर मैले भनि पनि रहेको छु। त्यता धेरै पनि भएन र त्यो रूपमा हामीहरू चाहिँ अगाडि बढ्न खोजिरहेछौँ। त्यसमा चाहिँ यो जो एउटा खानेपानीको सामान्य भए पनि
ब्याङ्कका क्षेत्रीय प्रबन्धकज्यू, जिल्ला प्रबन्धकज्यू, अस्पताल विकास समितिका पूर्व अध्यक्षज्यूहरू, अस्पतालका डाक्टर साहबहरू, उपस्थित महानुभावहरू, पत्रकार साथीहरू, यहाँहरूले यो निकै महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्यो। यो ब्याङ्कले म यसप्रति यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जिल्ला अस्पताल जस्तो महत्त्वपूर्ण संवेदनशील एउटा संस्थामा यो खानेपानी अझै यसैमा पनि निकै महत्त्वपूर्ण चिज, खानेपानीका निम्ति यो खानेपानी शुद्धिकरणका निम्ति जुन अस्पताललाई एउटा मेसिन हस्तान्तरण यो एनएनबी ब्याङ्कले गर्दैछ, यो प्रशंसनीय कार्य हो। त्यसका निम्ति म नेपाल पत्रकार महासङ्घ अर्घाखाँची शाखाको तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। र यहाँहरूले यो निकै महत्त्वपूर्ण कार्यक्रममा हामीलाई पनि बोलाउनु भयो र हामीलाई पनि हाम्रो संस्थाको तर्फबाट आफ्नो भनाइ व्यक्त गर्ने अवसर प्रदान गर्नुभयो। त्यसका निम्ति पनि आयोजक संस्थालाई हार्दिक आभार व्यक्त गर्दै यहाँहरूको यो कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार।
उपचार गर्न सकियो भने यहाँ चाहिँ अलि माइग्रेसन चाहिँ कम हुन्छ भनेर शिक्षा पनि हामी त्यही हिसाबले लागिरहेछौँ। अब यो सबै भयो भने ब्याङ्क चल्ने हो, सबै कुराहरू भएन, कारोबार भएन, अब चेम्बर अफ कमर्स, उद्योग वाणिज्य यिनीहरू व्यापारहरू राम्रोसँग चलेन भने त यिनी ब्याङ्कहरू पनि चल्ने कुरो हुँदैन। ब्याङ्क भनेको बाहिरबाट आएर चल्ने होइन, भित्रैबाट चल्ने हो, यहीँको मान्छेले चलाइदिने हो। तर के भने अब पहिलाभन्दा केही फरक हुने कुरा स्वाभाविकै पनि हो। फेरि अहिले हामी जो सङ्घीयताको उसमा गयो, कन्सेप्टमा गएका छौँ हामी, गाउँपालिका, नगरपालिका होइन, वार्डहरू सबै बनेका छन्। अब टाढाको मान्छेहरू यहाँ आयो भने के अरे तपाईँको चाहिँ नागरिकता बनाउन र जग्गा पास गर्न आउने हो कि पासपोर्ट बनाउन, नभए त अरू सबै त्यहीँबाट हुन्छ। मालारानी मान्छे पनि त्यही जो बस्ने हो, यहाँ त आउँदैन। त्यसले गर्दाखेरि थोरै प्रेसर कम हुने त स्वाभाविकै हो। तर पनि ब्याङ्कहरू गाउँ गाउँमा पनि गएका छन्। मैले हाम्रो नरेनजीलाई भने, मैले तपाईँले हाम्रो 12वटै वार्डमा शाखाहरू खोल्नुहोस्। हामीले जो तपाईँको चाहिँ नि यो वृद्ध भत्ताहरू लगायत अपाङ्ग यी विभिन्नहरू शीर्षकमा जो रकमहरू छ हामीले चाहिँ पुऱ्याइदिन्छौँ। तर उहाँहरूले गर्न सक्नु भएको छैन। उहाँ लगायत धेरै साथीहरू आएर कुरा पनि गर्नुभयो। हामीले गर्ने एटलिस्ट गाउँमा नभए पनि वार्डसम्म चाहिँ गर्ने हो भने त्यहाँबाट आउने ज्येष्ठ नागरिकहरू, अपाङ्गहरू, एकल महिलाहरू जो भत्ताहरू पाउनुहुन्छ त्यो चाहिँ उहाँहरूलाई धेरै सजिलो हुन्छ। अब सक्नु न 500 रुपियाँ लिन्छ ट्याक्सीले यहाँ आउन, अब टाढाबाट आयो भने त 1000 पनि लिन्छ। त्यसले गर्दाखेरि त्यहाँसम्म भयो भने तपाईँहरू गर्नु, त्यसमा हामीले फेरि पुरै सहयोग गरेर हामीहरू चाहिँ सहयोग गर्छौँ भनेर मैले भनि पनि रहेको छु। त्यता धेरै पनि भएन र त्यो रूपमा हामीहरू चाहिँ अगाडि बढ्न खोजिरहेछौँ। त्यसमा चाहिँ यो जो एउटा खानेपानीको सामान्य भए पनि